नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। वैशाख 31 गतेको लागि तय भएको स्थानीय तहको निर्वाचनको मिति जति नजिकै छ त्यति नै निर्वाचनको माहौल बढ्दो छ। 20 वर्ष पछाडि हुन लागेको स्थानीय तहको निर्वाचन साँच्चै नै आवश्यकता रहेछ भन्ने तथ्य अहिलेको स्थानीय तहको निर्वाचनमा देखिएको उत्सवले पनि प्रश्न पार्छ। त्यसकारण जनप्रतिनिधि आवश्यकता कति पर्दो रहेछ भन्ने यो पहिलो चरणको स्थानीय तहको निर्वाचनमा जनताले देखाएको उत्साहले अझै धेरै नै यसले पुष्टि गरेको छ। तर त्यो सँगसँगै स्थानीय तहको चहल पहल र राजनीतिक रूपमा अथवा राजनीतिमा देखिएका ध्रुवीकरण पनि उस्तै पेचिला बन्दै गएका छन्। दोस्रो तहको स्थानीय तहको निर्वाचन के हुन्छ भन्ने अन्यलता पनि छ, किनकि संविधान संशोधन बिना दोस्रो तहको स्थानीय तहको निर्वाचन हुने सम्भावना अति कठिन देखिन्छ र यसको विषयमा पनि सरकार र असन्तुष्ट पक्षबीच गृह कार्य भइरहेको छ। र यही बीचमा मधेस केन्द्रित दलहरूको एकता र त्यो सँगसँगै एकता लगत्तै मनमुटाव पनि प्रारम्भ भएको छ। आज हामी समग्र स्थानीय तहको निर्वाचन, कार्यपालिका व्यवस्थापिका त्यसरी न्यायपालिका बीच देखिएको टकराव र त्यस पछाडि दोस्रो चरणको स्थानीय निर्वाचनले पहिलो चरणको प्रभाव कस्तो पार्छ भन्ने सवालमा एकजना राजनीतिक विश्लेषकसँग केन्द्रित भएर छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ राजनीतिक विश्लेषक सिके लाल। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
सबैलाई अहिलेको धुलो, काठमाडौँको धुलोले त थोरैलाई आराम होला, तर जतिसम्म हुन सकिन्छ त्यति चाहिँ छु।
तर निर्वाचनको प्रतिस्पर्धामा मैदानमा आएका उम्मेद्वारहरू त 2-4 महिनामा काठमाडौँलाई कायापलट गर्छु भनेर नारा लगाउँदै हिँडेका छन्, घर दैलोमा त्यही भन्दै हिँडेका छन्।
तिमीलाई थाहा छ कसैले पत्याउने होइन अनि जे भन्दै पनि भयो भनेर भन्या हुन्।
जनता अझै पनि त्यति बुजुर्ग छन्, अझै जनतामा सचेतनाको अभाव छ।
होइन, जनता जतिको बुझ्ने त को होला र? सचेतना भन्दा पनि केलाई पत्याउनु पर्छ केलाई पत्याउन हुन्न भन्ने कुरा त सामान्य जनावरले त थाहा पाउँछ होइन। घाँस देखेपछि चाहिँ लोभिने बाख्रा भेडालाई त हुन्छ होइन, डन्डाले हिर्काउँदै गयो भने भाग्ने, त्यो त सामान्य कुरा हो नि। यो त जसलाई प्रतिनिधि बनाउने हो त्यसले के कुरा गर्दैछ भन्ने बुझ्नलाई त धेरै ठुलो सचेतना त चाहिँदैन।
यो पहिलो चरणमा प्रदेश नम्बर 3, 4 र 6 मा स्थानीय तहको निर्वाचन हुँदैछ र झट्ट हेर्दाखेरि जनतामा र जनतालाई चाहिँ स्थानीय तहको निर्वाचनको आवश्यकता रहेछ भनी यो पुष्टि गर्छ। तपाईँले यो स्थानीय तहमा जनउत्सवलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
होइन, त्यो भोलि एउटा जात्रा लगाउनुहोस् होइन, मान्छे त जम्मा भइहाल्छन् नि। रानी पोखरीमा पहिले पानी हुँदाखेरि एउटा चप्पल फालिदिएपछि ठुलो भिड जम्मा हुन्थ्यो, अनि रानी पोखरीमा चप्पल फालेकोमा जनतामा उत्साह छ भन्ने अर्थाउनु मिल्दैन। एउटा रमिता हो, धेरै दिनपछि केही पनि रमिता भएको थिएन, बर्खामा पानी परे बेला धुलो परे बेला एउटा जात्रा छ, जात्रामा भाग लिने हो। त्यो यसलाई चाहिँ उत्साह भन्नु, उत्साह भन्ने शब्द, उत्सव भयो, उत्साह भयो, यो सबै शब्दको मूल के हो भने उत्स। उत्स भने के हो भने जसरी झरना आफै फुट्छ नि, त्यस्तै मनको भित्रैबाट आफै फुट्नेलाई चाहिँ उत्साह भन्छ। यो उत्साह होइन, यो त अब यत्र 38,000 चाहिँ प्रतिनिधि हुने, यत्र 100 जति दल छन् होइन, सबैले आफ्नो आफ्नो उम्मेदवार राखेका छन्। एकजना कोही मामा पर्ला, कोही काका पर्ला, कोही सालो पर्ला होइन, नाता नपर्ने, मित नपर्ने, छिमेकी नपर्ने त उम्मेदवारै छैन। त्यो भएपछि त हुने भयो, नभए त उदासीनता छ, कहाँ उत्साह छ, कतै पनि छैन।
तपाईँले अत्यन्तै हल्का ढङ्गले स्थानीय तहको निर्वाचनको यो माहौलको विश्लेषण गर्नुभयो भनेर मैले टिप्पणी गरेँ भने म गलत हुन्छु कि ठिक हुन्छु?
होइन, यसमा गलत र ठिक हुँदैन। गलत र ठिक के हुन्छ भने जुन कुरा तपाईँ नापेर हेर्न सक्नुहुन्छ, गनेर हेर्न सक्नुहुन्छ, होइन, त्यस्ता कुरामा चाहिँ गलत र ठिक हुन्छ। यस्तो कुरा भनेको आफ्नो राय हो, विचार हो, र राय र विचार केबाट आउँछ भने एउटा सुनेको कुराबाट आउँछ, अर्को आँखाले देखेको कुराबाट आउँछ, र त्यो सबैलाई निर्देशित चाहिँ आफ्नो भावना के छ त्यसले गर्छ नि त। र त्यो भनेको त प्रत्येक व्यक्तिको फरक हुन्छ। यो जसलाई तथ्य भन्छ नि कि गन्न मिल्ने, हेर्न मिल्ने, सुन्न राम्रोसँग मिल्ने, त्यसलाई चाहिँ अर्कोसँग ठिक छ कि छैन भनेर गर्न मिल्ने, नाप्न मिल्ने, तौल्न मिल्ने भन्ने कुरा त होइन यो। कि त तपाईँले अथवा मैले एउटा के अरे राय सङ्कलन गर्नु पर्यो। राय सङ्कलन गर्दाखेरि यतिजना चाहिँ आफ्नै उत्साहले आएका, यति चाहिँ छरछिमेकको पछाडि लागेका, यति चाहिँ कार्यकर्ताले लागेका, यति चाहिँ भनौँ नि अरू कुनै आकर्षण पैसाको होला अथवा मोटरसाइकलमा तेल हाल्ने आकर्षण होला, त्यस्ताले लागेका भनेर कि त पुरा त्यो सङ्ख्या सङ्कलन गर्नु पर्यो। नभए मेरो राय जति सही छ तपाईँको राय पनि उति नै सही छ।
तर यति लामो अथवा करिब 20 वर्ष पछाडि स्थानीय तहको निर्वाचन हुँदैछ, यो त अत्यन्तै आवश्यकता होइन र?
होइन
एउटा समाजको परिचालन, समाजको व्यवस्थापन र मुलुक सञ्चालनको लागि त यो एउटा ठुलो व्यवस्थाको व्यवस्थापन होइन र यो?
होइन, सही कुरा हो।
अनि
30 वर्षसम्म पञ्चायत व्यवस्था रह्यो, हरेक पटक एकदम तोकिएको समयमा निर्वाचन हुन्थ्यो र यस्तै उत्साह हुन्थ्यो। मुख्य कुरा के भने यो निर्वाचनले के दिन गइरहेको छ त्यो हो।
यो निर्वाचनले जनताको अधिकार जनताको हातमा पुर्याउँदैछ।
त्यो भन्ने कुरा संविधानले गर्ने हो। संविधान नै विवादित छ, संविधानसँग असहमत एउटा जमात छ, त्यो चाहिँ कति हो भन्ने कुरा अहिले संविधान सभाको सङ्ख्याले एउटा देखाउँछ, त्यो साह्रै सानो हो। तर त्यो संविधान सभाको निर्वाचन भएको त 2-3 वर्ष भइसक्यो। अहिलेको कुरा जनतामा कुन किसिमको भावना छ यो संविधानप्रति भनेर, यो संविधान ठिक छैन भने त अहिले भर्खरै सर्वोच्च अदालत र संसदको जुन द्वन्द्व जस्तो देखियो, कार्यपालिकाको द्वन्द्व जस्तो देखियो, त्यसैबाट पनि स्पष्ट भइसक्यो नि त। कट पेस्ट गरेर एउटाबाट यताबाट केही ल्यायो, यताबाट केही ल्यायो। यो संविधानले स्थानीय तहलाई साँच्चीकै स्थानीय सरकार बनाउँछ भन्ने विश्वास गर्ने आधार के मात्रै हो भने यही संविधान बनाउने दलका नेताहरूले भनेका छन्, त्यही भएर हामीले पत्याइदिनु परेको छ, त्यति नै हो।
त्यति मात्र हो कि संविधानमा उल्लेख गरेर किटान गरेका ती मुद्दाहरू चाहिँ के हुन् त?
होइन, संविधानमा
किनकि स्थानीय तह आफै स्वायत्त हुन्छ, उसले के के गर्न पाउँछ भनेर संविधानमा स्पष्टसँग लेखिएको छ।
किटान गरिए
त्यसलाई अब हामीले कुन रूपमा बुझ्ने त?
योभन्दा धेरै स्पष्टसँग पञ्चायतकालमा थियो, योभन्दा धेरै स्पष्टसँग थियो।
पञ्चायतकालको
स्पष्टसँग के छ भन्ने कुरा हो, किनभने
46 सालको संविधान र अहिलेको संविधान, 47 सालको संविधान र 73 सालको संविधानलाई एउटै किताबमा राखेर विश्लेषण गऱ्यौँ भने त हामीले विगतमा 62 63को आन्दोलन र मधेस आन्दोलन 62 63को आन्दोलन र माओवादीको सशस्त्र द्वन्द्व भनौँ या सबै यी आन्दोलनको उपलब्धि त के हुन्, मिथ्या रहेछन् भनेर विश्लेषण हुन सक्छ।
एउटै किताबमा राख्नु मिल्दैन, 47 सालबाट फर्केर गएको छ।
फेरि
यो सबै उपलब्धिलाई यो संविधानले निस्तेज गरिदिएको हो नि त।
कसरी?
पहिलो संविधान सभाले जे जे कुराहरू निश्चित गरेको थियो कि यो संविधानमा राखिनेछ, त्यो पहिलो संविधान सभाको सम्पूर्ण निर्णयहरूलाई फालेर के अरे व्हिप जारी गरेर, संविधान सभामा व्हिप कहीँ पनि हुँदैन, व्हिप जारी गरेर 4-5 जना वकिलहरूले बसेर कट पेस्ट गराएर बनाएको दस्तावेजलाई लाम लागेर औँठा छाप लगाएर यो के अरे 16 बुँदे षड्यन्त्र मार्फत ल्याएको संविधान त 47 सालभन्दा पनि पछाडि फर्केर गएको छ नि त। जस्तो कि नागरिकताकै मुद्दामा त 47 सालभन्दा पछाडि फर्केर गएको छ। धेरै त्यस्ता मुद्दाहरू छन् जुन कुरा मभन्दा तपाईँलाई कुनै संवैधानिक वकिलले राम्रोसँग व्याख्या गर्न सक्छ। एउटा कुरा के छ भने एउटा उल्लेख्य जनतामा चाहिँ यो संविधान चाहिँ पश्चगामी संविधान हो भन्ने कुरा आएको छ।
म पक्कै नै यही कुर्सीमा मैले धेरै करिब करिब 100 भन्दा बढी विज्ञहरूसँग, कानुनका ज्ञाताहरूसँग, संविधानका जानकारसँग, तपाईँहरू जस्ता राजनीतिक विश्लेषकहरूसँग छलफल गऱ्यौँ। तर सबै भन्छन् कोही यो संविधान अत्यन्तै उत्कृष्ट, जो विश्वकै नमुना संविधान भन्छन्, कोही विश्वकै यो संविधान नालायक संविधान भन्छन्। अब जनताले के भनेर पत्याउने?
यो हेर्नु, सङ्ख्याले सत्यलाई छोप्दैन। एकपटक के भयो भने जब थ्योरी अफ रिलेटिभिटी आइन्स्टाइनले ल्याए अनि यो सिद्धान्त चाहिँ गलत छ भनेर संसारको त्यति बेलाका 100वटा सबभन्दा ठुलो वैज्ञानिकले वक्तव्य निकाले। त्यसको जवाफ आइन्स्टाइनले के दिए भने, होइन, यदि म गलत हुँ भने त एकजनाले भने पुगिहाल्थ्यो, म सही हुँ भने 100 जना त्यो नोबेल प्राइज विनर वैज्ञानिकहरूले भन्नुपर्ने किन? कति कुरा यस्तो हुन्छ कि त्यसलाई चाहिँ सङ्ख्याले अथवा विचारले छोपेर छोपिँदैन। र एउटा यथार्थ के हो भने विश्वको सर्वोत्कृष्ट चाहिँ होइन रहेछ भन्ने कुरा त अहिले संसद, अदालत र कार्यपालिकाको द्वन्द्वमा त देखिसकियो नि।
मैले भन्दा धेरै संविधानका खाकाहरू तपाईँले अध्ययन गर्नुभएको छ, तर मैले पढेका संविधान अथवा मैले जानेर बुझेका जति देशमा संविधान बनेका छन् ती संविधान प्राय सहमतिका दस्तावेजका रूपमा आएका छन्। नेपाल अथवा हाम्रा छिमेकी मुलुक अथवा हामीले उदाहरण प्रस्तुत गर्ने ती देशहरूमा पनि अझै पनि उनीहरूले बनाएका संविधान समस्यामा आउँछन्, त्यसपछि परिमार्जन गर्छन्। हामी पनि त्यही प्रक्रियामा छौँ।
परिमार्जन गर्न कस्तो हुन्छ भने परिमार्जन गर्न लायकको हुनु पर्यो। अब गधालाई परिमार्जन गरेर घोडा त बनाउन सकिँदैन नि। आकार जसलाई भन्छ, त्यसको मुख्य चरित्र हो त्यो त हुनु पर्यो नि। गणेश मान्जी जहिले पनि त्यही भन्नुहुन्थ्यो नि, त्यति बेलाका माले, अहिलेका एमाले के भन्थ्यो भने होइन हामी त पञ्चायतको आउटपोस्ट कब्जा गर्छौँ, पञ्चायतको भित्रैबाट सङ्घर्ष गर्छौँ भने के सोमनाथ प्यासीहरूको को त गयो नि त्यति बेला राष्ट्रिय पञ्चायतमा। तर आखिर त सन् 1990 को आन्दोलन गर्नु पर्यो नि त। त्यो मूलभूत स्वरूप नै चाहिँ गलत भएपछि त्यसलाई परिमार्जन गर्न सकिँदैन। परिमार्जन गर्न लायकको पहिले मूलभूत स्वरूप हुनु पर्यो, जुन कि पहिलो संविधान सभाले खाका एउटा बनाएर दिएको थियो। दोस्रो संविधान सभामा के भइदियो भने यो प्रतिगामी शक्तिहरूले त्यो खाका फालिदिए र पुरानो आफ्नो अनुकूलको एउटा नयाँ खाका ल्याए, जसमा कि परिमार्जन गर्न कति गाह्रो छ भनेर त देखिसक्यो नि। मधेसवादीहरूले लाई संशोधन गर्छु भनेर प्रधानमन्त्रीले बाचा गरेका होइन, संशोधनको प्रस्ताव चाहिँ गएको संसदमा, तर खै हुन सकिरहेको छैन। आजै प्रधानमन्त्री कता भन्दै हुनुहुन्थ्यो कि म त मर्चेन्ट अफ भेनिस जस्तो भएको छु होइन, कि मासु काट्नुपर्ने, रगत खस्न नहुने, त्यस्तो किसिमले। यो भएको के हो भने यस्तो जटिल बनाइदिएको छ कि यो संविधानमा परिमार्जन भयो भने दुनियाँमा आश्चर्य त हुन्छ, नेपालमा झन् धेरै भइरहेको छ, चमत्कारमाथि चमत्कार भइरहेको छ। माओवादी चाहिँ संसदको चुनाव लड्ला भनेर सोच्न सकिने कुरा त होइन नि त, तर नेपालमा त हुँदो रहेछ। त्यसैले नेपालमा यो संविधान पनि परिमार्जन होला, तर संविधान हेर्दाखेरि यो परिमार्जन हुन सक्ने खालको देखिँदैन।
नहुने भन्ने त अथवा हुनै नसक्ने भन्ने त विषयवस्तु हुँदैन। द्वन्द्व मात्रै पनि भएका छैनन्, द्वन्द्वको विश्राम भएर परिवर्तनलाई पनि संस्थागत भएका थुप्रै देश छन्, त्यसको अध्ययन तपाईँले धेरै गर्नुभएको छ। यो संविधानमा धर्मनिरपेक्षता छ, यो संविधानमा हामीले चाहेको प्रदेश छ, यो संविधानमा हामीले चाहेको गणतन्त्र छ, यो संविधानमा हामीले चाहेको समावेशी समानुपातिक छ। यही संविधानले 240 वर्षको एउटा एकतान्त्रिक शासन प्रणालीको अन्त्य पनि गरेको छ।
होइन, त्यो अन्त गरेको त अन्तरिम संविधानले हो, अन्तरिम संविधानले हो।
अनि यसको संस्थागत विकास, संस्थागत त यो संविधानले गर्न आइपुग्यो नि।
संस्थागत विकास भएपछि हामी मानौला कि संस्थागत विकास भएको हो, नभने पहिलो राष्ट्रपतिको निर्वाचन पनि अन्तरिम संविधान अनुसार भएको हो। कार्यपालिकाको सम्पूर्ण अधिकार आएको निर्वाचित प्रतिनिधिमा, त्यो पनि पहिलो संविधान। अहिले तपाईँले जति शब्दहरू लिनुभयो, समावेशिताको कुरा, सङ्घीयताको कुरा, त्यो सबै ल्याएको अन्तरिम संविधानले हो र त्यो संस्थागत नहोस् भन्नको लागि यो संविधान आयो।
अन्तरिम संविधानको खाका पनि त त्यही सङ्घर्षको उपलब्धि नै थियो नि।
त्यही हो, त्यसलाई फाल्नको लागि त्यो सङ्घर्षको उपलब्धि अन्तरिम संविधान थियो। त्यो उपलब्धिलाई निस्तेज गर्नको लागि 16 बुँदे षड्यन्त्र मार्फत यो विभेदकारी संविधान आएको हो।
मलाई जनताले अलिक बुझ्ने भाषामा अलिक प्रश्न पारिदिनुहोस् त। यहाँ बुझाइमा फरकता, दृष्टिकोणमा हेराइमा फरकता हुँदाखेरि मानिसहरूमा अन्यलता छ। एक पक्षले संविधान प्रतिगामी भन्छ, एक पक्षले संविधान प्रगतिशीलवादी भन्छ। के कारणले तपाईँले यसलाई अलिक बढी मैले प्रयोग गरेको शब्द हो प्रतिगामी?
त्यो त होइन, यो जहिले पनि भइरहेको हुन्छ, किनभने पञ्चायतकालमा पनि त यो त प्रजातान्त्रिक व्यवस्था हो, तपाईँहरू निर्वाचन लड्नुहोस्, आएर संविधान परिवर्तन गर्नुहोस् भनेर त पञ्चहरू त भनिराखेका हुन्थे। जमानत जफत हुन्छ, चुनाव लड्नु छैन, त्यत्तिकै चाहिँ भारतमा बसेर राष्ट्रिय तत्त्वहरू आन्दोलन गर्छन् भन्थे होइन। अहिले त देशभित्रै आन्दोलन भइरहेछ। मुख्य कुरा के भने जे जे कुरा अन्तरिम संविधानमा थियो त्यहाँबाट जे जे फर्क्यो त्यो सबै त प्रतिगामी हो नि त।
अचम्म सिकेलालज्यू, सबै विषय अन्तरिम संविधानकै हुने भए त हामीले दुई चरणमा अरबौं खर्च गरेर किन संविधान सभाको निर्वाचन गरौँ जो जनताले चाहेका पनि थिएनन्? दोस्रो चरणको
एकदम सही कुरा हो, यही सही कुरा हो। अन्तरिम संविधानबाट अगाडि जानुपर्ने, अझ जुन कुरा चुनाव जित्ने सबै दलका, चाहे त्यो नेपाली कङ्ग्रेसका हुन्, चाहे एमाले हुन्, राप्रपा हुन्, प्रतिज्ञा गरेको थिए कि अन्तरिम संविधानबाट अगाडि जान्छौँ हामी। भयो के भने चुनाव जितिसकेपछि पछाडि फर्के, जुन कि राजनीतिकर्मीहरूको चरित्र हुने गर्छ। तपाईँहरू कुनै पार्टीको के अरे अब मेनिफेस्टो लिएर बस्नुहोस्, के प्रतिज्ञा गरेका छन् त्यो हेर्नुहोस् र संविधान के बनायो त्यो हेर्नुहोस्, तपाईँलाई स्पष्ट हुन्छ। कसैले व्याख्या गरेर राख्नु पर्दै पर्दैन। कोही यदि नेपाली भाषा सामान्य बुझ्ने मान्छे छ भने नेपाली कङ्ग्रेसको मेनिफेस्टो र संविधान लिएर बस्यो भने स्पष्ट हुन्छ।
तपाईँ यस्तो भन्नुहुन्छ, तर नेपाली भाषाका ज्ञाताहरू जसले नेपाली भाषा सिकाउनेहरू फेरि संविधानलाई उत्कृष्ट हो छ भनेर व्याख्या गर्छन्। म छोटो विश्रामपछि म
पञ्चायत व्यवस्थालाई एकदम उत्कृष्ट भन्ने तत्कालीन समयका सबभन्दा ठुला विद्वानहरू थिए नि त। विद्वानहरू त हरेक कुरामा
विद्वानहरूको विवेकमा पनि समस्या छ है। म छोटो विश्रामपछि आउँछु तपाईँसँग।
भइहाल्छ नि त्यो।
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित भएर छलफल गरेका छौँ। छोटो विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। हामी फोकसमा यी पछिल्ला स्थानीय तहको निर्वाचन, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीच देखेको टकराव, मधेस केन्द्रित दलहरूको असन्तुष्टि अथवा मधेसी समुदायको असन्तुष्टि र अब यसको परिणाम अथवा समस्याको समाधान कसरी खोज्न सकिन्छ भनेर एउटा सकारात्मक छलफल गरिरहेका छौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ राजनीतिक विश्लेषक र यो समाजलाई बुझेका एकजना ज्ञाता सिके लाल। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब यो अलिकति स्थानीय तहको निर्वाचनमै मैले फेरि थोरै छलफल गर्न मैले चाहेँ, किन भन्दाखेरि अब तपाईँले केही नाता, केही गोता, केही आफन्त, कोही मित पर्नेहरूको सब भन्नुभयो, तर सामान्य रूपमा मैले यो प्रदेश नम्बर 3, 4 र 6 मा जति जनस्तरमा त्यो उत्साह देखेँ, जति जनस्तरमा त्यो मानिसहरूको सहभागिताको लागि सहभागिता चासो र चिन्ता देखेँ, मानिसहरूको त्यो सोच जो जुन उत्साह छ र तपाईँको भनाइमा मैले कता कता मेल नखाएको पाएँ।
गरौँ। अनि त्यो होला, तर त्यसमा अब धेरै कुर्नु पनि पर्दैन, 6-7 दिनपछि देखिहाल्छ नि त्यो। यदि पहिलेको निर्वाचनभन्दा अलि बढी मत खस्यो भने तपाईँको आकलन सही थियो, म गलत थिएँ। होइन कम भयो भने सायद मै गलत थिएँ, यो मै सही थिएँ। यो कुराहरू कस्तो हुन्छ भने पुरै वस्तुगत होइन, यो विषयगत हो। तपाईँले कहाँ हेर्नुभयो, मैले कहाँ हेरेँ, मैले हेरेको ठाउँमा कम देखिएको होला, तपाईँले हेरेको ठाउँमा बढी देखिएको होला। तर एउटा कुरा के छ भने स्थानीय निर्वाचनमा वडा वडामा 100वटा के अरे दलको अथवा 50वटा दलको, 20वटा दलको कार्यालय मात्रै खोल्यो भने त चहलपहल त त्यसै पनि देखिन्छ।
तर हामीले त्यो विगतको स्थानीय निर्वाचन र अहिलेको स्थानीय निर्वाचनको अधिकारको हिसाबले खैर तपाईँले यसलाई अलि अस्वीकार गर्नुहुन्छ, यसलाई स्वामित्व लिन चाहनुहुन्न, तर विगतको र अहिलेको तुलनामा त अधिकारको हिसाबले त आकाश पतालको फरक छ।
मैले भनिहालेँ नि, यस्ता कुराहरूमा तथ्यगत आधारमा बहस गर्न गाह्रो छ। यस्ता कुरामा अनुभवले दिने हो। त्यसैले हामी हेरौँ, हेर्दै जाउँ कि मेयरको पद
तपाईँले यो समयले भनियो, तपाईँले संविधान पढ्नु भएको, यो संविधान तपाईँले पढ्नु भएको छ, संविधानमा उल्लेख गरेका जति अधिकार छन् स्थानीय तहमा, साँच्चै तपाईँ हामीले चाहेको समाजको विकास त त्यसले कता कता पुरा गर्ने सङ्केत देखाउँछ। किनकि स्थानीय तह आफै स्वायत्त हुन्छ, उसले हरेक गतिविधि जनतासँग प्रत्यक्ष बसेर त्यही नै बाँच्न सक्ने क्षमता विकास गर्छ।
होइन, यो संविधान कस्तो छ भने एउटा धारालाई अर्को धाराले काट्छ, अर्को धारालाई अर्कोले काट्छ र त्यो सबैलाई चाहिँ तजबिजी अधिकारले काट्छ। त्यसैले यो संविधानको अक्षरको भरोसामा नरहनुहोस्। यो संविधान के आधारले बनाइएको छ भने दुई चारजना बसेर यसलाई जसरी अर्थ्याइदिए पनि हुन्छ र सकारात्मक अर्थ निस्क्यो भने राजनीतिक सहमति गरेर त्यो संशोधन गरिदिए हुन्छ। यो संविधानको फेरमा धेरै नपर्नुहोस्। मुख्य कुरा के भएको छ भने अहिले देशमा प्रतिगामी शक्ति हाबी भएको छ। जुन पहिलो संविधान सभाबाट
तपाईँले बेला बेलामा सार्वजनिक कार्यक्रममा पनि भन्नुभएको छ, नेपाल रहे नेपाली रहन्छौँ, होइन भने मधेसी त छँदैछ। मानिसहरूले धेरै तरिकाले धेरै कोणबाट त्यसको व्याख्या र विश्लेषण गरे।
त्यो वाक्यको तेस्रो वाक्य सुन्नु भएन, तर नेपाल रहिरहोस् भने अन्तिम समयसम्म प्रयत्न गर्ने हो। प्रयत्न गर्दा गर्दै रहेन भने त पूर्वी पाकिस्तान त रहेन त, के लाग्यो त?
त्यति डरलाग्दो,
दक्षिण सुडान त भएन त।
त्यति त्रसित, त्यति भयभीत हुने अवस्था त देखिँदैन।
होइन, जहिले पनि जुन आफूलाई तयार गर्ने हो त्यो के भन्छ भने hope for the best and be prepared for the worst. आश गर्ने सबभन्दा राम्रो होस् भनेर होस् हो, तर यदि सबभन्दा नराम्रो स्थिति पनि आयो भने त्यसको लागि मानसिक रूपमा त तयार हुनुपर्छ।
त्यति निराश हुने अवस्था आइसकेको हो र?
त्यसमा निराशा कहाँ छ र? त्यसमा त एउटा के भने सचेतता छ कि त्यसमा चिन्ता गर्नुपर्ने कुरै कारण छैन। अन्तिम समयसम्म नेपाल रहिरहोस् भन्ने प्रयत्न गर्ने हो, भएन भने जुन मूलभूत छ आखिर के हो र? नेपाली छौँ, भोलि गएर डिभीको लागि लाइन लाग्छ, अमेरिकाको के अरे त्यो पर्यो डिभी पर्यो भने नागरिकता त अमेरिकाको हुन्छ। तर तपाईँ यदि बाहुन हुनुहुन्छ, छेत्री हुनुहुन्छ भने तपाईँको त्यो पहिचान खसारेको त रहिरहन्छ त, जाँदैन त, त्यो कसैले खोज्दैन। नागरिकता भनेको त परिवर्तनशील हुन्छ, देश भन्ने त परिवर्तनशील हुन्छ।
यस्तो भन्छ, एकजना कोरियन राजदूतसँग मैले पनि यही विषयवस्तुमा छलफल गर्ने मौका पाएको थिएँ। हामी पाएको थिएँ मैले, हामी विकसित नहुँदाखेरि जस्तो अहिले नेपालमा डिबी परेर होस् अथवा पढ्ने हिसाबले अध्ययनका हिसाबमा होस्, हरेक व्यक्तिहरू जसरी अहिले विकसित देशमा गइरहेका छन् त्यस्तो हाम्रो देशमा पनि भएको थियो। तर जब हामी आत्मनिर्भर भयौँ ती सबै रोकिए र गएका पनि फर्किए। सम्भावना भन्ने त्यो शब्द, त्यो चिज चाहिँ रहिरहन्छ सायद त।
त्यो त्यसबेला रहिरहन्छ जब तपाईँ पासपोर्ट लिएर रहिरहनुहुन्छ आफ्नो नागरिकताको। डिभी परेर जाने अथवा त्यहाँ गएर सबभन्दा पहिलो काम चाहिँ गायब भएर कसरी त्यहाँको नागरिकता लिनेतिरै लाग्नुभयो भने त्यो फर्किने सम्भावना कम हुन्छ। फर्किने को हुन्छन्? अरबमा पसिना बगाइरहेकाहरूलाई फर्किनुपर्ने बाध्यता छ, किनभने त्यहाँ नागरिकता दिँदैन। मलेसियामा चाहिँ हात कटाउने खुट्टा कटाउनेलाई बाध्यता छ, किनभने त्यहाँ नागरिकता दिँदैन। कोरियाको कुरा गर्नुभयो, कोरियाबाटै पनि तिनलाई फर्किनुपर्ने बाध्यता छ भने, किनभने कोरियाले नेपालीलाई नागरिकता दिँदैन। तर जो भागिरहेछन् र भाग्ने को छ? तपाईँ हामी जस्ता टाठाबाठा पढे लेखेकाहरू छन् नि त, पसिना बगाउनेहरू त भागिरहेको छैनन् नि त। भन्दाखेरि हाम्रो देशलाई यो कस्तो देशभक्ति हो नेपालमा कि सबभन्दा धेरै देशभक्तिको नारा उचाल्ने डिभी पाएपछि सबभन्दा बढी उफ्रिने उही हुन्छ क्या?
अझै पनि तपाईँलाई म निर्वाचनमै केन्द्रित गर्न चाहन्छु, त्यसपछि अरू थुप्रै विषय प्रसङ्ग छ। वैशाख 31 गतेको निर्वाचन हामीले जुन अहिले चर्चा र जुन हल्ला देखेका छौँ, त्यो जुन उत्साह देखेका छौँ, अझ मैले त्यसलाई थपेँ, त्यो दोस्रो चरणको निर्वाचनमा पनि त्यसको यो अहिलेको निर्वाचनको प्रभाव दोस्रो चरणको निर्वाचनको लागि दबाब पर्छ कि पर्दैन?
मलाई त लाग्दैन, किनभने अहिलेकै निर्वाचनमा भन्नुहोस् नि, म काठमाडौँको मतदाता हो, तर मैले के निर्णय गरिसकेका छु भने म चाहिँ तिन थरी भन्छ, एउटा अब्सेन्टिजम भन्छ, उपस्थित नहुने, दोस्रो एब्सटेन भन्छ, परहेज गर्ने, र तेस्रो भन्छ बहिष्कार गर्ने, होइन, बाइकट गर्ने।
अह अह अह
बहिष्कार भने एकदम सक्रिय हो, त्यो गर्ने मेरो हिम्मत छैन।
अब्सेन्ट भने एकदम काथर काम हो, त्यो भने उपस्थित नहुनु, बहाना बनाइदिनु, मेरो ज्वरो आयो म जान्न भनेर। म एब्सटेन गर्छु, म संयम राख्छु कि यसको आकर्षणले मलाई छुँदैन, म यो स्थानीय निर्वाचनमा म मत खसाल्नेवाला छैन, होइन, मतदाता भए पनि म जस्तै अरू पनि
त्यो त हरेक समुदायमा समाजमा त्यस्ता केही थोरै व्यक्तिहरू त जति जति राजनीतिक सहमति भए पनि
होइन भइहाल्छ नि। मलाई जसरी मलाई लागेको छ कि मधेसी शहीदहरूको अपमान गरेर म मत खसाल्न जान्न, त्यस्तै केही जनजातिलाई होला, त्यस्तै केही अलि चेतनाशील व्यक्तिलाई होला कि जब देशलाई दुई चरणमा निर्वाचन गरेर मानसिक विभाजनको रेखा कोरिदिएको छ भने यसको के अर्थ भयो भन्ने लाग्ने मान्छेहरू पनि होला। समाजमा हरेक किसिमको मान्छे हुन्छ, त्यसैले केही मान्छेमा पहिलो चरणको चुनाव राम्रो भयो भने दबाब पर्छ, केही मान्छेमा झन् ए हामीलाई त अब छुट्याइदिइहाल्यो, अब त किन हामी टाउको दुखाउने भन्ने पनि हुन्छ।
हामीले नै प्रस्तुत गर्ने यी दक्षिणको हामी उदाहरण धेरै प्रस्तुत गर्छौँ, त्यहाँ पनि त चरणबद्ध रूपमा प्रदेशका निर्वाचन हुन्छन्, त्यहाँ पनि त त्यही क्रममा एकै देशैभर त निर्वाचन भएको पाइँदैन। भनेपछि जहाँ जहाँ समस्या छ त्यसलाई व्यवस्थापन गरेर निर्वाचन हुँदै जान्छ।
त्यहाँको स्थानीय निर्वाचन प्रदेशले गर्छ, त्यहाँको स्थानीय निर्वाचन केन्द्रले गर्दैन। सामान्यतया निर्वाचन आयोगले चाहिँ निर्वाचन गराउने हो, तर त्यसको व्यवस्थापन अर्को तहको जुन सरकार हुन्छ त्यसले गर्छ। यो त एउटा सङ्घीय देशमा एउटा अचम्म हुन लागिरहेको छ कि प्रदेश निर्माण भएको छैन तर स्थानीयको चाहिँ निर्वाचन भइरहेको छ भन्दाखेरि त सङ्घीयतालाई खारेज गर्ने भित्री मनसाय स्पष्टसँग चाहिँ यसैबाट पनि देखिन्छ।
तर संविधानमा स्थानीय तहको अधिकार, क्षेत्र अधिकार, प्रदेशको क्षेत्र अधिकार र केन्द्रको क्षेत्र अधिकार त प्रष्ट छुट्याएको छ नि त।
हो, त्यो प्रश्न कस्तो छुट्याएको छ भने our glass भन्छ के, माथि यसो भएर यस्तो भएर तल हुन्छ नि, यो माथि केन्द्रमा ठुलो अधिकार, तल पनि ठुलो, बिचमा प्रदेश भनेको नाम दिनलाई पहिलेको जुन विकास क्षेत्र थियो त्योभन्दा पनि कमजोर बनाएर राखेको छ।
बिचमा समातिमा चाहिँ
त्यसैले त्यो हुनु र नहुनु अहिले यदि प्रदेशको संरचनाको बारेमा संवैधानिक संशोधन राम्रोसँग नहुने हो भने मानिलिनुहोस् कि संविधानमा जेसुकै लेखे पनि यो केन्द्रीकृत राजकाम रह्यो।
अहिलेको यो 3, 4 र 6 को निर्वाचनले 1, 2, 5 र 7लाई अझै प्रष्ट हुन चाहिँ प्रभाव परेर जसको यो निर्वाचन नचाहनेहरूको राजनीतिक अस्तित्व समेत सकिन सक्ने मानिसहरूले विश्लेषण गरेका छन्, विज्ञहरूले पनि विश्लेषण गरेका छन्, किनकि उनीहरूसँग आफ्ना राजनीतिक एजेन्डा मात्रै समाप्त हुँदैनन्, कार्यकर्ता समेत समाप्त हुन सक्छन् भन्ने किसिमका आकलन पनि भइरहेछन्। तपाईँ त्यो देख्नुहुन्छ?
होइन, त्यही कुरा बीपी कोइरालालाई जनमत पछिको चुनाव चाहिँ नेपाली कङ्ग्रेसले एब्सटेन गर्ने भनेपछि त्यही भनिएको थियो कि त जनमतमै भाग लिनु नपर्ने, जनमतमा भाग लिइसकेपछि चाहिँ बालिग मताधिकारको आधारमा हुने निर्वाचनमा भाग नलिने हो भने त समाप्त हुन्छ भनिएको थियो। एक हिसाबले त्यो सही पनि देखियो। माले बलियो भएर आयो किनभने मालेले भाग लियो, काङ्ग्रेस चाहिँ समाप्त भएको जस्तो देखियो। तर जब क्रान्ति गर्ने बेला आयो सन् 1990मा, त्यस बेला के भयो? माले समाप्त भएको जस्तो भयो, क्रान्तिको नेतृत्व त काङ्ग्रेसले लियो नि त। त्यसैले क्रान्ति आन्दोलनको नेतृत्व मुद्दाले हुन्छ, सङ्गठन भयो अथवा कार्यकर्ता भयो त्यो भनेको त आउने हुन्। सन् 1990मा पञ्चहरूले के भन्थे भने,
क्रान्ति र सङ्घर्षलाई बल पनि त सङ्गठनका कार्यकर्ताले दिने हो नि त।
त्यही भन्दैछु त, त्यही म त्यही आउँदैछु।
कार्यकर्ता बिनाको सङ्गठन र क्रान्ति र सङ्घर्ष त त्यहाँ पनि सम्भव हुँदैन।
मरिचमान सिंह श्रेष्ठले काङ्ग्रेसलाई के भन्थ्यो भने अथवा कमल थापाज्यूले के भन्नुहुन्थ्यो भने यी मुठीभर अराष्ट्रिय तत्त्वहरू काङ्ग्रेसलाई भन्थे नि त, मुठीभर धेरै भन्या हुन् खास, त्यो त चिम्टाभर मात्रै काङ्ग्रेस थिए। तर जब आन्दोलन भएपछि जनता आउने हो र जनता आएपछि कार्यकर्ता निर्माण हुन्छ। त्यसैले राजनीतिमा मुख्य कुरा मुद्दा हो।
एजेन्डा हो।
हो, जब कि यो चाहिँ कम्युनिस्ट पार्टीहरूमा त्यो हुँदैन। कम्युनिस्ट पार्टीहरूको एजेन्डा भनेको खासै त्यो अन्तर्राष्ट्रिय एजेन्डा हो। मार्क्सले केही भनेर गए, माओले केही भनेर गए, स्टालिनले केही भनेर गए। तिनको राजनीति जुन हुन्छ त्यसमा चाहिँ कार्यकर्ता महत्त्वपूर्ण हुन्छ। तर प्रजातान्त्रिक लोकतान्त्रिक राजनीतिमा मुख्य कुरो कार्यसूची हो।
तर
कार्यसूची जोगाइयो भने कार्यकर्ताको चिन्ता गर्नु पर्दैन।
कम्युनिस्टहरूले फेरि अरूलाई एजेन्डा विहीन मास पार्टी हुन्, तिनीहरूसँग मुद्दा र एजेन्डा केही नै हुँदैनन् भन्छन्। फेरि
मास भनेको त बिना मुद्दा त मास हुँदै हुँदैन नि।
मासको अस्थिरता अस्थिर हुन्छ नि फेरि।
त्यो पनि त मास भनेको त एउटा कुनै समय आउने छलाङ मात्र पनि हुन सक्छ नि त।
हो, त्यो हुनसक्छ, कहिलेकाहीँ त्यस्तो हुन्छ। जस्तो कि इजिप्टमा भयो, त्यत्रो ठुलो क्रान्ति भयो, तर कार्यकर्ताको भरमा इस्लामवादीहरूले कब्जा गरिदिए, होइन?
अह अह तर व्यवस्थापन गर्न कति कठिन भयो।
हो, त्यो गाह्रो हुन्छ। त्यो कुरा, त्यो जोखिम त जहिले पनि रहिरहन्छ, तर राजनीति मुख्य जहिले पनि कार्यसूची नै हो।
खैर, अब स्थानीय तहको निर्वाचन हुनुपर्छ भन्ने सायद तपाईँको भित्री मनले हुनु छ होला, तर राजनीतिक व्यवस्थापन भएर भइदिएको भए अझै धेरै उत्तम हुन्थ्यो भन्ने तपाईँको मन सायद मैले पुगेँ।
मुख्य जहिले पनि घोडा अगाडि हुन्छ, ताँगा पछाडि हुन्छ।
मैले सायद
यो चाहिँ ताँगा अगाडि राखेर घोडा चाहिँ खुल्ला छोडिदिएर हामी नै यो ताँगा तानेर कुनै बेला खरप्रसाद शर्मा ओलीले भन्नुहुन्थ्यो बैलगाडामा चन्द्रमामा जाने, अब त बैलगाडामा मङ्गल ग्रहमै जान लाग्यो, पुग्न पनि सकिएला के थाहा।
खैर, अब म अर्को एउटा विषयमा तपाईँलाई प्रवेश गराउँछु। यो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीचको यो टकराव, प्रधान न्यायाधीशमाथिको महाअभियोग र आजै कानुन दिवसमा राष्ट्रपति, उपराष्ट्रपति र प्रधान न्यायाधीश सहभागी भएको कार्यक्रममा प्रधानमन्त्री र सभामुखको अनुपस्थिति, यसले अब मुलुकलाई कतातर्फ लैजाने सङ्केत गर्दैछ?
हो, त्यही म अघि भनेकै कुरामा फर्किन्छु। अनुपस्थिति अब्सेन्टिजम हो, त्यसको केही कारण हुनसक्छ, हामीले थाहा पाएका छैनौँ। एब्सटेन गर्यो भनेको असहमति भएर नगएको हो, त्यो अर्को कारण हुनसक्छ। बहिष्कार भनेको होइन, यसको चाहिँ कार्यसूची नै मलाई मन पर्दैन त्यसैले मैले बहिष्कार गरेँ। अब यो अनुपस्थिति थियो कि असहमति थियो कि बहिष्कार थियो कि भन्ने कुराको जवाफ नपाएसम्म यसको विश्लेषण सम्भव छैन। सतहमा हेर्दा के लाग्छ भने यो असहमति देखाइएको हो,
अहिले आवरणमा हेर्दाखेरि यसलाई कुन रूपमा विश्लेषण र समीक्षा गर्न सकिन्छ?
असहमति देखिन्छ, असहमति देखिन्छ कि
होइन, यो ठ्याक यी जुन विषय प्रसङ्ग उठे, तीन पक्ष, तीन पालिकाको यो सङ्घर्ष देखियो, यसको जुन कुन धरातलमा यो उब्जियो र यसले अब मुलुकलाई कहाँ पुर्याउँछ?
त्यही हो प्रजातन्त्र।
किनकि अब मानिसहरू संवैधानिक अङ्गप्रति मानिसहरूको अलिक बढी विश्वास हुन्छ। जस्तो हामी अख्तियारमा अलिक धेरै विश्वास गर्थ्यौँ, हामी अदालतलाई हामी अन्तिम विश्वास भन्छौँ, तर कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीचको समन्वय बिना त मुलुकको पनि त संरचना बन्न सक्दैन।
तपाईँ पटक पटक हामी भनिराख्नु भएको छ, त्यही हो। तपाईँ पटक पटक जसलाई हामी भन्दै हुनुहुन्छ नि, त्यो भनेको मध्यम वर्ग, पढालेखा, खाने दुःख धेरै नभएकाहरूलाई के हुन्छ भने यी चप्पल फटकार्दै आएका नेताहरू भने तिनलाई घृणा गर्ने, आफू जस्तै लोकसभा पास गरेर अनि के अरे कसैबाट मनोनित भएर नोकरी गरेकोहरूलाई बढी विश्वास हुने, आफू जस्तालाई बढी पत्याउने। तर यदि प्रजातान्त्रिक प्रक्रियामा विश्वास छ भने राम्रो यस संवैधानिक अङ्ग बनाउँदो भन्दा बरु नराम्रो राजनीतिकर्मी चाहिँ हुन्छ, किनभने त्यो जनताका छोराछोरी हो, तिनलाई चाहिँ मन परेन भने गाली पनि गर्न पाइन्छ, तिनकहाँ पुग्न पनि सकिन्छ। यी चिल्ला काला मोटरमा चढ्नेहरू, के अरे निवृत्ति भरण पाउनेहरू, सुरक्षाकर्मी लिएर हिँड्नेहरू, यिनले आफ्नो एक थरीको अदालतको न्यायाधीश को हुन्छ, संवैधानिक अङ्ग बनाउँदाको हाकिम को हुन्छ, त्यस्तो मान्छे हुन्छ। त्यसको एउटा वर्ग छ, त्यो भनेको मध्यम वर्गभन्दा माथि, त्यसको एउटा समुदाय छ, त्यो भनेको खसारे धेरै होला, त्यसको एउटा लिङ्ग छ, त्यो भनेको पुरुष धेरै होला, त्यसको एउटा भाषाभाषी छ, मुख्यतः नेपाली भाषी होला। भन्दाखेरि यो समुदायले त्यसलाई अलिक बढी विश्वास गर्छ। तर राजनीतिकर्मीमा त हरेक किसिमको व्यक्ति हुन सक्छ, त्यसैले राजनीतिकर्मीप्रतिको द्वेष यसमा देखिएको हो।
राजनीतिक कर्मीप्रतिको द्वेष र यो घटनाको उत्पादन प्रति तपाईँको समीक्षा र विश्लेषण के छ?
हैन, यो त सोझै सोझै यो घटनामा अदालतले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर अलि बढी रुचि लिएको हो नि त। किनभने सबै कुरो सुरुवात कहाँबाट भयो भने प्रहरी प्रमुखको नियुक्तिमा
आइजिपी प्रकरणबाट प्रारम्भ भयो।
भयो मानौ एकछिनलाई, यदि त्योभन्दा
मानौँ भन्दा पनि ठ्याक्कै घटनाको उत्कर्ष बिन्दु चाहिँ त्यही नै थियो।
अहिलेको हो, तर त्योभन्दा अलि अगाडि जाउँ भने धेरै कुराहरू त चर्चामा, काठमाडौँ सानो ठाउँ छ, सबै कुरा सुनिन्छ नि त। अब अदालतमा एउटा अमुक पार्टीको कार्यकर्ताले अदालतलाई भर्ती गर्ने बेलामा चाहिँ राजनीतिकर्मी अरू राजनीतिकर्मी चुप लागिदिनु पर्ने, अरू राजनीतिकर्मीले कार्यपालिका चलाउँदा चाहिँ आफ्नो एउटा कर्मचारी पनि आफू अनुकूल राख्न नपाउने भनेपछि त कार्यपालिका र अदालतको बिचमा थियो। यसमा दुर्भाग्यपूर्ण खालि के भयो भने संसद यसमा जुन मुछिन आइपुग्यो त्यो अलिकति दुर्भाग्यपूर्ण भयो, किनभने संसद यो सबैभन्दा माथि छ। जसरी सबै नदी गएर सागर महासागरमा मिल्छ, शक्तिका जति स्रोत छन् प्रजातन्त्रमा त्यो सबै गएर अन्ततः मिल्ने भनेको संसदमा हो। त्यही संसदले सुनवाई गरेर न अदालतको प्रमुख न्यायाधीशको नियुक्ति गरे हो, त्यही संसदले सुनवाई गरेर न अरू संवैधानिक अङ्गका भएका हुन् भन्दाखेरि त्यो संसदले त यिनको पनि स्वामित्व लिनुपर्छ नि त। भन्दाखेरि संसद कसैको विरोधमा देखा पर्नु भनेको त्यो अत्यन्तै विकट परिस्थितिमा महाभियोगको प्रावधान भनेको हो भने भारतको 70 वर्षको इतिहासमा आजसम्म कुनै न्यायाधीशको विरुद्धमा, सर्वोच्चको त कुरा छोडिदिउँ, त्यहाँको हाइकोर्ट भन्छ, कुनै पनि न्यायाधीशको विरुद्धमा चाहिँ महाभियोग अगाडि बढ्न सकेको छैन।
तर हाम्रो छिमेकी मुलुक अथवा सार्कभित्रको श्रीलङ्कामा चाहिँ त्यसको एउटा
श्रीलङ्कामा छ होइन, हामी त श्रीलङ्काभन्दा पनि पाकिस्तानबाट सिक्छौँ नि। अनि पाकिस्तानमा त यो हामी कहाँ जस्तै सजिलो भएको छ, जसलाई मन परेन महाभियोग लगाइदेऊ, अनि त्यो महाभियोग पनि मन परेन भने सेना गएर त्यो संसदै भङ्ग गर्न लगाइदिने, कु गरिदिने। हामी पाकिस्तानको बाटोमा छौँ क्या,
तपाईँको भनाइको अर्थ संसदले त्यो प्रक्रिया प्रारम्भ गर्नु पनि त्यो काँचो थियो र त्यसको बढी प्रतिक्रिया दिने सुप्रिम कोर्टको त्यो निर्णय पनि त्योभन्दा बढी काँचो भयो।
एकदमै काँचो थियो। अनि त्यो त यस्तो भयो भने फेरि म आइन्स्टाइनको कुरा दोहोऱ्याउँछु। आइन्स्टाइनले के भन्थ्यो भने that's not even wrong, त्यो त गलत पनि होइन, किनभने गलत हुनलाई पनि त केही तार्किक आधार हुनु पर्यो नि त। सही हुनलाई धेरै तार्किक आधार हुनु पर्यो, गलत हुनलाई कमजोर तार्किक आधार हुनु पर्यो। यसपटक जुन अदालतले देखाएको छ त्यसको बारेमा त त्यहाँ आइन्स्टाइनले दोहोऱ्याउने हो, that is not even wrong, त्यो त गलत पनि होइन।
अब यसपछि चाहिँ के हुन सक्छ? अलिकति पूर्व हामी समीक्षा गरौँ, अलिक काल्पनिक समीक्षा पनि हुन सक्छ सायद। यस पछाडि चाहिँ के हुन सक्छ?
यसपछि
यो टकरावको निष्कर्ष, यसको परिणाम के आउन सक्छ?
कमजोर भयो, सब राज्यका सबै अङ्गहरू कमजोर भए। अब सबै अङ्गहरू कमजोर भएपछि त जसको शक्ति उसैको चल्छ। त्यसैले
राज्यका यी महत्त्वपूर्ण अङ्ग कमजोर भएपछि फाइदा लिनेहरूले यसलाई खेलाउन सक्छन्,
अलिगार्की भन्छ अङ्ग्रेजीमा, त्यो भनेको धनीमानी टाठाबाट स्वार्थ समूहहरूले
स्वार्थ समूहहरूले यसलाई प्रयोग गर्न सक्छन्।
एकदम हुने नै त्यही हो,
अब संविधान संशोधन कसरी टुङ्ग्याउने? दोस्रो तहको स्थानीय, दोस्रो चरणको स्थानीय तहको निर्वाचन गर्न संविधान संशोधन गर्नै पर्छ।
एकदम अनिवार्य हो।
अब यसको समाधानको दुवै पक्षलाई विन विन बनाउने कुनै माध्यम तपाईँले देख्न सक्नुहुन्छ?
विन विन छैन, अब विन विन छैन। त्यो विन विनको अवस्था त्यस बेला थियो जब संविधान लागू गर्ने बेलामै के भनिएको थियो, त्यति बेलाका प्रधानमन्त्री अहिले कहाँ हुन्छन्, उनको आत्माले शान्ति पाउन्, उनले के भनेका थिए भने हामीले बुझ्यौँ, हामीबाट हतारमा चाहिँ केही कमजोरी भएको छ, यसलाई चाहिँ हामी संशोधन गर्छौँ भन्ने बाचा गरे। र त्यो बाचामा त्यति बेलाको प्रतिपक्ष भन्ने त थिएन, किनभने एमाले पनि सरकारकै अङ्ग थियो, माओवादी पनि सरकारको अङ्ग थियो। सबैले चाहिँ के मान्यो भने हो केही गल्तीहरू भएका छन्, हामीले संशोधन गर्छौँ। त्यति बेलासम्म चाहिँ विन विन थियो, अब विन विन छैन, त्यसैले अब जटिल छ, गाह्रो छ अब।
तर मुद्दा उठाउनेहरू पनि त अब लथालिङ्ग जस्तो बनेका छन्।
हैन, त्यो त कस्तो हुन्छ भने मुद्दा बाँकी रह्यो भने कहिले को रहन्छ। आखिर बीपी कोइराला आफ्नो जीवनकालमा देशमा बहुदलीय व्यवस्था त देख्न पाएनन्, तर बहुदलीय व्यवस्था त आयो। गणेश मान्जीले भनौँ नि आफ्नै पार्टीबाट गणेश मान्जी जस्तो मान्छे निस्किनु पर्ने स्थिति उत्पन्न भयो, तर गणतन्त्रतिरको बाटो त एउटा समात्यो। त्यसैले मुख्य कुरा मुद्दा हो, त्यो दलहरू रहन्छन् या रहँदैनन् भने तिनका बारेमा धेरै चिन्ता लिनु पर्दैन।
म आउँछु मधेसको विषयमा, मधेसका दल, मधेसको विषयमा म तपाईँसँग छलफल गर्छु। तर एउटा संविधान निर्माण गर्दाखेरि पक्ष विपक्ष र सङ्ख्याको महत्त्व राख्छ कि राख्दैन?
सङ्ख्याको महत्त्व कुन बेला राख्छ भने कति गोलले फुटबलमा हारियो भन्ने कुरा फुटबलको खेलको नियम सबैले मानिसकेपछि नै हुन्छ।
कि यति गोल खाएपछि त हारेको हुन्छ नि त भन्न पाइयो र अब खेल्ने बेलामा खेल्ने, अब हार्यो भन्ने। जब त्यो खेलको नियमै गोल पोस्ट हटाइयो दोस्रो संविधान सभामा आएर 16 बुँदे मार्फत चाहिँ यो मैदान पनि छोटो साँगुरो पारियो र अब भन्छ कि होइन हामीले त 90% गोल 90 गोल गरेका छौँ, तिमीहरूको त 10 गोल मात्रै छ भन्न पाइयो र पाइएन नि त।
अलि तार्किक जवाफ मात्रै भएन र यो
कुराहरू के हेर्नुहोस्, कि भावनात्मक हुन्छ कि तार्किक हुन्छ कि तथ्यपरक हुन्छ, यो तिनटामा कुन हिसाबले तपाईँलाई गलत लाग्यो भन्नुहोस् त?
मैले अब जुन जुन अथवा व्यवस्थापिका संसदको झन्डै 90% जहाँ असन्तुष्ट छ त्यहाँबाट पनि प्रतित्व गरेर आएका बहुमत सङ्ख्याले त्यसको हस्ताक्षर गरेका छन् भने पछाडि अब हामी बहुदलीय प्रतिस्पर्धालाई आत्मसात गर्ने र यो संसदीय प्रक्रियालाई हामीले जुन अपनाएका छौँ त्यो त शाश्वत सिद्ध नै
शाश्वत सिद्ध खेलको नियम हुन्छ।
खेलको नियम त्यही नै होइन र।
हामी कहाँ खेलको नियम अन्तरिम संविधानले तोकिदिएको थियो। त्यो खेलको नियम पहिलोचोटि हामी अन्तरिम संविधानबाट बाहिर कुन बेला गयौँ, जब अदालतलाई हामीले मन्त्रीमण्डल बनाएर सेना निकालेर चुनाव गर्नेतिर गयौँ। खेलको पहिलो नियम उल्लङ्घन भयो। दोस्रो नियम उल्लङ्घन के भयो भने पहिलो बैठकबाट दोस्रो संविधान सभाले स्वामित्व लियो पहिलो संविधान सभाको सबै निर्णयहरूको। तर स्वामित्व लिएर त्यो दोस्रो खेलको नियम के भयो भने स्वामित्व लिएर त्यो स्वामित्व के को लागि लिएको, रद्दीको टोकरीमा फाल्नको लागि लिएको। तेस्रो खेलको नियम कहाँ गएर टुङ्गियो भने संविधानमा एउटा प्रक्रिया दिइएको थियो कि सबै ठाउँमा गएर बहस गराइनेछ, तर त्यो केही पनि गएन, फास्ट ट्र्याकिङ गरियो। त्यो पनि कस्तो बेलामा देश चाहिँ भुइँचालोको मारमा हाई हाई गर्यो, 2 वर्ष भइसक्यो, अहिलेसम्म 3 बर्खा 2 हिउँद चाहिँ काटिसके छाना नभएको ठाउँमा, त्यतातिर छोडेर हामी चाहिँ दगुर्यौँ यतातिर।
कमजोरी त भएका छन् व्यवस्थापनका लागि, तर त्यो बेलामा
भन्दाखेरि खेलको नियम यति धेरै पटक उल्लङ्घन भएको छ कि अब त्यो सादा कागज छ, जे लेख्दै पनि भयो।
त्यो खेल नखेलेको भए त खेलै खेल्न नदिनेहरूको सक्रियता पनि डरलाग्दो थियो नि त।
अब त जे पनि भन्न पाइने भयो नि त।
होइन,
अब अहिले आएर त हुने थियो भन्दाखेरि म त यो पनि भन्न सक्छु कि होइन त्योभन्दा धेरै राम्रो हुने थियो पनि भन्न सकिन्छ नि त।
घटनाक्रमले त्यसलाई कता कता पुष्टि गर्न पनि पुष्टि गरेको पनि पाइन्छ, गरेको पनि देखिन्छ, गरेको सङ्केत गर्छ।
होइन, घटनाक्रमले त पुष्टि पुरा तपाईँ षड्यन्त्र थियो भन्ने कुरा त घटनाक्रमले पुरा पुष्टि गरेको छ कि त्यो 16 बुँदेका दलकै मान्छेहरूलाई अरूलाई थाहा थिएन कि के हो भनेर, संविधानमा के छ भने थाहा नपाई व्हिपको भरमा लाम लागेर औँठा छाप लगाउने, विजय गच्छेदार दी त कति ठाउँमा औँठा छाप लगाउने भनेर एउटा मेटाफर हो, साङ्केतिक रूपमा औँठै काटेर जिम्मा लगाइदिनु हो, जहाँ जहाँ मन लाग्छ लगाउनुहोस्, मलाई मन्त्री बनाइदिए पुग्छ भनेर।
हस्ताक्षर। खैर, मलाई संयोगले उहाँ हिजो मात्र फेरि मन्त्रीमण्डलमा समावेश हुनुभएको छ। यसको अब निष्कर्ष मलाई एक लाइनमा तपाईँले के दिन सक्नुहुन्छ?
जटिल परिस्थिति छ, किनभने प्रधानमन्त्रीले चाहँदा चाहँदै पनि सजिलोसँग संविधान संशोधन हुन सक्ने सम्भावना छैन। मधेसवादी शक्तिहरूलाई बिना संविधान संशोधन निर्वाचनमा जान गाह्रो छ, केही जालान्, किनभने तपाईँले अघि नै उठाएको जस्तो जान्छन् त्यो, किनभने होइन त्यही त धेरै जसो मधेसीहरूमा, जनजातिमा, दलितमा के छ भने मालिकहरूको देश हो, नोकरी गर्नुपर्छ, ठाउँ पाएको बेला अलि हसुटी हाल्नुपर्छ, कार्यसूचीहरू भने त्यस्तै हो भन्ने चाहिँ एउटा ठुलो जहिले पनि सबाल्टर्न भन्छ, अधीनस्थ समुदायमा त्यो मनस्थिति हाबी हुन्छ र त्यसको
अहिले पनि गएका छन्, किनकि उपेन्द्र यादवले नेतृत्व गरेको पार्टी त अहिले पनि समावेश छ। दोस्रो तहको निर्वाचनमा यी मधेस केन्द्रित दलहरू निर्वाचनमा सहभागी हुन सक्ने सङ्केत देखिन्छ भनिन्छ, तपाईँलाई के लाग्छ?
समूहगत रूपमा नभए पनि केही जान सक्ने सम्भावना चाहिँ म देख्छु। किनभने मलाई थाहा छ अधीनस्थ समुदायमा के हुन्छ भने जे पाइन्छ त्यो पनि पाइँदैन बाबा, जे पाइन्छ त्यही लिउँ, बराबरीको अधिकार
अनि यस्ता व्यक्ति र समूहले नेतृत्व गरेको समुदायले अधिकार पाउँछ भनेर के अपेक्षा गर्ने त?
होइन। त्यो त देखिहाल्यो नि, मरिचमान सिंहले नेतृत्व गरेको नेवारले पनि अलिकति अधिकार त पाए नि, सूर्यबहादुर थापा जस्तोले नेतृत्व गरेको क्षेत्रीले पनि अलिकति अधिकार त पाए नि। समुदायलाई नै नेतृत्वसँग जोडेर हेर्नु हुँदैन, नेतृत्व भनेको त आउने जाने भइरहेको छ।
अन्तिममा छु म एउटा सवाल जोड्छु, यो मधेस केन्द्रित दलहरूको एकता र एकताको एक महिना नबित्दै देखिएको फुटकर्ता, यसलाई तपाईँ के कसरी विश्लेषण गर्नुहुन्छ?
यो कार्यसूचीमा भन्दा पनि आफ्नो अस्तित्व जोगाउने हिसाबले भएको छ।
अस्तित्व जोगाउने बेलामा मधेसमा नेताहरू धेरै छन् होइन। अब धेरै नेता भएको ठाउँमा भाँडो धेरै एक ठाउँमा भयो भने त्यो बज्ने भने त उखानै हुन्छ।
स्वार्थले मिलेको एकता हो यो,
त्यो स्वार्थभन्दा पनि स्वार्थ अहिले के हुनु, स्वार्थले त छुट्टिनु पर्ने हो। किनभने भनौँ नि एउटा दलको पछाडि लाग्यो भने स्याडो क्यान्डिडेट राखिदिने हो भने पनि स्वार्थ त बढी नै त्यसबाट परिपूर्ति हुन्छ। मुख्य कुरा के भने अस्तित्व जोगिन्छ कि एक ठाउँमा रह्यो भने भागेर कोही चुनाव लड्न जाँदैनन् कि भन्ने एउटा आश हो। तर मेरो विचार भन्न सकिँदैन।
तर चरित्र त्यही हो, मनोवृत्ति त्यही हो, मानसिकता त्यही हो, त्यसको निरन्तरता नै हुन्छ भन्ने कमजोर।
त्यो कमजोर समुदायमा गाह्रै हुन्छ, त्यो सङ्घर्ष लामो छ।
हस् त, आफ्नो महत्त्वपूर्ण समय र विचार अभिव्यक्त गरिदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। तपाईँ जस्तो विज्ञहरूले यो मुलुकमा देखिएका समस्या हल गर्न आफ्नो ठाउँबाट प्रयास गर्नुहुन्छ र जनतामा देखिएको त्यो निराशाको अन्त्यको लागि तपाईँ पनि सहयात्री हुनुहुन्छ भन्ने अपेक्षा गर्दै समय र संवादको लागि आभार व्यक्त गर्न चाहन्छु।
विज्ञभन्दा पनि तपाईँहरू जस्ताको प्रयास चाहिँ अझ महत्त्वपूर्ण हुन्छ।
आज हामीले विशेष त स्थानीय तहको निर्वाचन, संविधान संशोधन, मधेसका माग, मधेस केन्द्रित दलको एकता, त्यसपछि विभिन्न समयमा देखिएका राजनीतिक टकराव, त्यसै सँगसँगै कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीचमा देखिएको केही मनमुटाव र विभेद, यिनै विषय प्रसङ्गमा केन्द्रित भएर आज हामीले छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो एकजना राजनीतिक विश्लेषक सिके लाल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।